हाम्रो लिम्बू जातिको विशेष पर्व चासोक तङनाम हामी अल इन्डिया लिम्बू ट्राइबल एसोसिएसनद्वारा डिसेम्बर 10 तारिक दार्जीलिङ चौरस्तामा भव्य रूपमा गर्ने हामीले निधो गरेका छौँ। र यो चासोक तङनाम दार्जिलिङमा पहिलोपल्ट भएको हो र यो हाम्रो लिम्बू जातिको एकदमै महान पर्व हो। र यसमा यो एउटा सन्देश दिनका लागि विशेष गरेर हाम्रो लिम्बू परिवारहरूलाई र हामी अल इन्डिया लिम्बू ट्राइबल एसोसिएसनले हजुरहरूलाई यो डिसेम्बर 10 तारिक चासोक तङनाममा आफ्नो वेशभूषा लगाएर आइदिनुहुन्छ भनेर हामी आशा राख्दछौँ। र विशेष अर्को कुरो चाहिँ यो चासोक तङनाम अचानक दार्जिलिङमा किन गरियो, अहिलेसम्म नगरेको कुरा के के कारणले गरियो भन्ने कुराहरू सायद हुनसक्छ होला। तर यो अहिलेको हामी ट्राइबल भएर अहिलेको हाम्रो जल्दो बल्दो परिस्थितिसँग हामी धेरै हाम्रो रीतिथिति संस्कृति हाम्रो मौलिकतालाई बिर्सेर हामी धेरै पछि सरिसकेका थियौँ। र अबको आउँदो जेनेरेसन नानीहरूलाई पनि हाम्रो लिम्बूको रीतिथिति संस्कृति यो सबै कुराहरू उहाँहरूलाई पनि यो बुझाउनका लागि हामी अल इन्डिया लिम्बू ट्राइबल एसोसिएसनले यो पहल सुरु गरेका छौँ। र हजुरहरूलाई हामी अल इन्डिया लिम्बू ट्राइबल एसोसिएसनको तर्फबाट न्यानो स्वागत जनाउँदछौँ। तपाईँहरू आफ्नो 10 कामलाई छोडेर भए पनि यो 10 तारिक डिसेम्बर गरिने चासोक तङनाममा सहभागिता जनाइदिनुहुन्छ भनेर हामी अल इन्डिया लिम्बू ट्राइबल एसोसिएसन हजुरहरूमाथि पूर्ण आशा र भरोसा राख्दछौँ। धन्यवाद।
चासोक तङनाम भन्ने के हो?
यो चासोक तङनाम भनेको चाहिँ हाम्रो लिम्बू जातिको यो एकदमै ठुलो पर्व हो। यो पर्वलाई चाहिँ विशेष गरेर हामी दार्जिलिङवासीहरूले त्यति ठुलो रूपमा हामीले गर्न सकेका छैनौँ अनि हाम्रै लिम्बू परिवारहरूलाई पनि जनाउन सकेका छैनौँ। यो चासोक तङनाम चाहिँ सिक्किममा यो स्टेट होलिडे डिक्लेयर भएको हो। सिक्किम गभर्मेन्टले यसलाई स्टेट होलिडे डिक्लेयर गरेको छ र उहाँहरूले चाहिँ एभ्री इयर 15 दिसम्बर चाहिँ उहाँहरूको स्टेट होलिडे हो र उहाँहरूले पनि यही समयमा 10, 11, 12 उहाँहरूले पनि चासोक तङनाम गर्नुहुन्छ। र चासोक तङनाम चाहिँ हामी लिम्बू परिवारहरूले चाहिँ विशेष गरेर सालभरि हामीले जुन चाहिँ अन्न बालीहरू उमारेको हुन्छौँ, किनभने हामी त प्राकृतिक पूजक हो र उहाँहरूले अब यो हाम्रो युमासामले हामीलाई जुन चाहिँ दिनुभएको छ यो त्यही दिनुभएको चिजको लागि चाहिँ उहाँहरूलाई धन्यवाद स्वरूप हामी यो एउटा पूजा गरेर चाहिँ उहाँहरूसँग यो सधैँभरि हामी लिम्बू परिवारमा यस्ता आयस्ताहरू बसोस्, अन्न बालीहरू होस् भन्ने कुरा विशेष यो कारणले गर्दाखेरि चाहिँ हामी यो चासोक तङनाम गर्छौँ।
जुन यो चासोक तङमा जुन अब चौरस्तामा मनाउनुहुन्छ चाहिँ नि, तपाईँले भन्नुहुन्छ पूजा गर्नुहुन्छ अन्न बालीलाई, त्यो दिन त्यहाँ तपाईँहरूले कस्तो प्रकारले प्रेजेन्टेसन दिनुहुन्छ या कस्तो कस्तो खालको प्रोग्राम हुन्छ, कति बजीदेखि हुन्छ?
हाम्रो प्रोग्राम चाहिँ हामीले सोच राखेका छौँ, हामी पर्मिसन पनि लिँदैछौँ र 9:30मा हामी सबैजनालाई 9, 9:30मा चाहिँ आइदिने हामी आशा राखेको र 9:30 पश्चात चाहिँ हामी दार्जिलिङको सानो परिक्रमा गर्नेछौँ हाम्रो सिलम सागमा र ब्यानर लिएर अनि हाम्रो च्याब्रुङ टिमहरू लिएर। र त्यस पश्चात चाहिँ हामी गएर हाम्रो चिफ गेस्टलाई हामीले 10 बजी चाहिँ इनोग्रेसनको लागि हाम्रो ओपनिङको लागि उहाँहरूलाई निम्तो गरेका छौँ। र एकपट्टि हाम्रो ओपन स्टेजमा हाम्रो cultural program Limbu cultural program दिनभरि चलिरहन्छ भनेपछि अर्को जुन चाहिँ पेभिलियन छ, पेभिलियनमा चाहिँ हाम्रो चासोक तङनामको पूजा चलिरहेको हुन्छ।
परिक्रमा चाहिँ कहाँदेखि सुरु गरेर कहाँ अन्त गर्नुहुन्छ?
हाम्रो सोच छ चौरस्तादेखि via Bhanubhavan, central hotel, club stand अनि चौरस्ता। र अरू केही कुरा हाम्रो यहाँ प्रेसिडेन्टले राख्नुहुन्छ।
अच्छा, विशेष चाहिँ के भनेदेखिलाई विशेष गरी हाम्रो परिचय दिनु पर्यो। सर्वप्रथम परिचय दिँदाखेरि चाहिँ हामी All India Tribal Limbu Association Old Super Market दार्जिलिङको अब कार्यकारिणी सदस्यहरूमा अब सर्वप्रथम त म स्वयं प्रेसिडेन्ट दिवाकर सुब्बा, मूल सचिव हाम्रो सुनिल सुब्बा, अनि हाम्रो कोषाध्यक्ष केसियर हाम्रो भास्कर सुब्बा, अनि एक्जिक्युटिभ हाम्रो यो कुबेर सुब्बा। र तपाईँहरूलाई के जानकारी दिनु चाहन्छौँ भन्दाखेरि चाहिँ यो चासोक तङनाम चाहिँ लिम्बूहरूका एकदमै ठुलो एउटा पर्व हो, एउटा फेस्टिभल हो। यो अन्य ठाउँमा सिक्किममा धेरै ठुलो बृहत रूपमा मनाइन्छ, तर दार्जिलिङमा अहिलेसम्म यो मनाएको छैन। यसलाई चाहिँ अब सर्वप्रथम दार्जिलिङमा चाहिँ हामीले एउटा दार्जिलिङमा पनि लिम्बूको एउटा परिचय, लिम्बूको एउटा वेशभूषा, जाति, परम्परा, संस्कृति भन्ने विषयलाई चाहिँ सिकेर जाओस्, हेरेर जाओस्, के कस्तो रहेछ भनेर चाहिँ एउटा हामीले चाहिँ अन्यलाई पनि देखाउने एउटा हाम्रो जमर्को कोसिस गरेको छौँ। यस दिन चाहिँ सम्पूर्ण लिम्बू, सम्पूर्ण अब जति पनि छ सिलगढीदेखि लिएर कालिम्पोङदेखि लिएर खरसाङ, दार्जिलिङ तराई क्षेत्रका सम्पूर्ण लिम्बूहरू हुनसक्छ भने अन्य जातिलाई पनि हामी दुई हात जोडी हार्दिक निमन्त्रणा गर्दैछौँ। सँगसँगै हाम्रो जसले एउटा युट्युब बनाउनुहुन्छ, भाइहरू बहिनीहरू हुनुहुन्छ, भ्लग्सहरू बनाउनुहुन्छ, यो दिन चाहिँ तपाईँहरूको लिम्बूको चाहिँ एउटा चाडमा तपाईँहरूलाई एउटा हामी निमन्त्रणा गर्दछौँ। आउनुहोस्, लिम्बूको एउटा कल्चर, धान नाच के हो, केलाङ के हो, अन्य हाकपारे के हो, यो विषयहरू तपाईँहरूले हेर्नु आउनुहोस्, जान्नुहोस्, बुझ्नुहोस्। अनि हाम्रो लिम्बूको कल्चरमा तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरूले एउटा बुझेर जानुहोस् भन्दै तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। धन्यवाद।